एउटै नदीले बगाएर ल्याएका दुई ढुङ्गाको रूप किन फरक भयो? एउटा चम्किलो र आकर्षक बन्यो, अर्को भने खुरदुरो नै रह्यो। के उनीहरूको भाग्य फरक थियो वा यात्राको क्रममा रोजेको बाटोले उनीहरूको रूप बदल्यो? यही प्रश्नको उत्तर बोकेको एउटा सुन्दर प्रसङ्ग हो दुई ढुङ्गा। त्यसैले यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। नमस्ते साथीहरू, म हुँ तुफान बाबु। स्वागत छ तपाईलाई एउटा अर्को प्रेरणादायी यात्रामा। लामो र कठिन यात्रा गर्दै एउटा नदी पहाडको काखबाट बग्दै भिर पाखा, खोँच र उपत्यका पार गर्दै तराईको समथर भूभागतर्फ आइपुगेको थियो। यात्राको क्रममा नदीले हजारौं वर्ष पुराना चट्टानहरू चिर्दै आफ्नो बाटो बनाएको थियो। नदीका दुवै किनारमा विभिन्न आकार र बनावटका असंख्य ढुङ्गाहरू थिए। कोही गोलाकार र चम्किला थिए, कोही अण्डाकार, कोही तिखा किनार भएका र कोही खुरदुरा तथा सामान्य देखिने। त्यही भिडमा दुई ढुङ्गाबीच मित्रता भयो। एउटा गोलो थियो, चिल्लो र चम्किलो थियो। अर्को भने अनियमित आकारले खुरदुरो र बाहिरबाट खासै आकर्षक देखिँदैन थियो। एक दिन खुरदुरो ढुङ्गाले सोध्यो, हामी दुवैलाई एउटै नदीले यहाँसम्म ल्याएको हो, तर तिमी यति गोलो र चम्किलो कसरी भयौ? म भने अझै किन यति खुरदुरो छु? गोलो ढुङ्गा केही बेर मौन रह्यो। त्यसपछि मुस्कुराउँदै भन्यो, साथी, सुरुमा म पनि तिमी जस्तै थिएँ। मेरो सतह पनि तिखा र असजिला किनारले भरिएको थियो। तर मैले नदीको धारसँगै निरन्तर बग्ने बाटो रोजेँ। उसले आफ्नो कथा सुनाउँदै भन्यो, धारसँगै बग्दा म चट्टानमा ठोकिएँ, पटक पटक घोटिएँ, कहिलेकाहीँ फुटे पनि। बाढी र आँधीले मलाई यताउता फ्याँक्थ्यो। ती क्षणहरू निकै पीडादायी थिए, तर प्रत्येक चोटले मेरो तिखोपन घटाउँदै गयो। घर्षणले मलाई चिल्लो बनायो र समयले मलाई धैर्य सिकायो। खुरदुरो ढुङ्गा ध्यानपूर्वक उसको कुरा सुनिरहेको थियो। गोलो ढुङ्गाले फेरि भन्यो, मसँग किनारमै बसेर सजिलो जीवन बिताउने विकल्प पनि थियो, तर त्यहाँ परिवर्तन हुने थिएन। सङ्घर्ष कठिन थियो, तर त्यही सङ्घर्षले मलाई आजको रूप दिएको हो। त्यसपछि उसले साथीलाई हौसला दिँदै भन्यो, आफ्नो वर्तमान रूप हेरेर निराश नहुनु, यात्रा अझै बाँकी छ। धैर्य र निरन्तर प्रयासले तिमीले पनि आफूलाई परिवर्तन गर्नेछौ। नदी चुपचाप बगिरह्यो, तर ती दुई ढुङ्गाबीचको संवादले जीवनको एउटा गहिरो सत्य बोकेको थियो। जीवनमा कठिनाइहरू सधैँ हामीलाई तोड्न आउँदैनन्। कतिपय कठिनाइहरू हामीलाई अझ बलियो बनाउन आउँछन्। नदीको घर्षणले ढुङ्गालाई चम्काए झैँ सङ्घर्षले मानिसलाई परिपक्व र सक्षम बनाउँछ। त्यसैले आजको अवस्थाले निराश नबनाऊ, यात्रा जारी राखौँ, किनकि समय र निरन्तर प्रयासले खुरदुरो जीवनलाई पनि एक दिन चम्किलो बनाउन सक्छ। साथीहरू, यदि यो कथाले तपाईलाई केही नयाँ सोच्न प्रेरित गर्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै प्रेरणादायी कथाहरूका लागि आरजे तुफानलाई फलो र सब्सक्राइब गर्न नभुल्नुहोस्। म फेरि अर्को प्रेरणादायी कथासहित तपाईहरूसँग चाँडै भेट्नेछु। त्यतिन्जेलसम्म सङ्घर्षसँग नडराउनुहोस्, मुस्कुराइरहनुहोस् र सकारात्मक सोचिरहनुहोस्। धन्यवाद।